अब हामी सुरुवात गर्छौं पौष महिनाको 16 गते विक्रमसम्म 2076 सालको लागि राशिफल, पञ्चाङ्ग अनि अन्य धेरै जानकारीहरू। यो दिनमा विशेष गरेर राष्ट्रिय टोपी दिवस मनाइँदैछ। अंग्रेजी महिनाको नयाँ वर्षमा मनाउने यो राष्ट्रिय टोपी दिवसका बारेमा हामी आज केही कुराकानी राख्नेछौँ भने सधैँ जस्तै हामीसँग आज पनि पञ्चाङ्ग, राशिफल अनि आज कुन समय विशेष राम्रो समय हो, सावधान रहनुपर्ने समय कुन हो, के खाएर यात्रामा निस्किँदा राम्रो हुन्छ, कुन दिशाबाट यात्रामा निस्किँदा राम्रो हुन्छ, के के काम साइज जुरेका छन्, यी सबै कुराहरू राख्नेछौँ। सुरुवात गर्छौँ पञ्चाङ्ग खण्डबाट। मिति विक्रमसम्म 2076 साल पुस महिनाको 16 गते बुधबारको दिनमा इस्वी सन् 2020 जनवरी महिनाको पहिलो तारिक 1 तारिक पर्दैछ भने शकसम्मत 1941 परिधावी नाम संवत्सर, दक्षिणायन हेमन्त ऋतु, नेपाल सम्मत 1140 पोहेलाथ्व पौष शुक्ल पक्षको षष्ठी तिथि पर्छ बेलुकाको 4:59 सम्म। त्योभन्दा पछाडि सप्तमी तिथि सुरु हुनेछ। नक्षत्रमा पूर्वभाद्रपदा नक्षत्र पर्छ भने योगमा व्यतिपात योग पर्छ। कर्णमा तैतिल कर्ण पर्छ भने चन्द्रमा कुम्भ राशिमा। चन्द्रमा कुम्भ राशिमा रहेका बेलामा संसारमा जहाँ जन्मे पनि बच्चा कुम्भ राशिका हुन्छन्। राति 9:51 भन्दा पछाडि चाहिँ मीन राशिमा चन्द्रमा जानेछन्। त्यसर्थमा त्यो बेलामा जन्मेको बच्चा राशि मीन राशि हुन्छ। अब हामी सुरुवात गर्छौँ आज जन्मिने बच्चा संसारमा कस्ता रहनेछन् भन्ने कुरा। यो कुरा चाहिँ मिति विक्रमसम्म 2076 साल पौष महिनाको 16 गते जन्मेको बच्चाको बारेमा हामी कुराकानी जोड्दैछौँ। तिथि, बार, योग, नक्षत्र, करण यी सबै कुराहरू उल्लेख गरेर हामीले चिन्ह बनाउँछौँ। यो रहेको छ भने यसमा आफैले दशा हेर्न मिल्छ, यो अहिले कुन दशा चल्दैछ भनेर हेर्न मिल्छ। र फलित पक्षलाई यसो विचार गर्ने हो भने आज जन्मेको बच्चा संसारमा कस्तो रहनेछ भन्ने कुरालाई तपाईँले आजको तिथि, मिति, बार, योग, नक्षत्र, करणसँग मिलाएर तपाईँको आफ्नो पनि चेक गर्न सक्नुहुन्छ। यसरी फल आउँछ। जस्तो पूर्वभाद्रा नक्षत्रमा जन्मिएको बच्चा हुन्छ आज जहाँ जन्मे पनि पूर्वभाद्रपदा नक्षत्रमा जन्मिएको बच्चा चाहिँ वक्ता, सुखी, प्रजायुक्तो, बहुनिद्रो निरर्थकः पूर्वभाद्रापदायाम च जातो भवति मानवः यसरी बताउँछ। पूर्वभाद्रपदा नक्षत्रमा उत्पन्न जातक वाचक हुन्छ, सुखी हुन्छ, सन्ततिवान हुन्छ, धेरै निन्द्रा भएको हुन्छ र नालायक हुन्छ। यसरी राम्रो अनि नराम्रो कुराकानी गरेको छ। अब यी सबै कुराहरूलाई व्यवस्थापन गर्नका लागि यसो हेर्न सक्छौँ हामी कि के के राम्रो छ, के के नराम्रो छ, चेक गर्न सक्छौँ। यो तपाईँले हाम्रो युट्युब च्यानलमा गएर क्रमैसँगले सबै फलहरू, दोषहरू, गुणहरू पत्ता लगाउन सक्नुहुन्छ। अनि सँगसँगै कुनै गुण छ वा कुनै दोष छ, गुणको जागृति र दोषको व्यवस्थापनका लागि तपाईँले यो हरेक व्यक्तिको जन्मोत्सव हुन्छ नि, आफ्नो आफ्नो जन्मोत्सवको दिन पारेर यो गुण जागृति र दोष व्यवस्थापनको लागि पूजा गर्न सक्नुहुन्छ। हे भगवान राम्रो होस् भनेर पूजा लगाउन सक्नुहुन्छ। त्यो कुरा रहेको छ भने यो रह्यो आज जन्मने बच्चा संसारमा कस्ता रहनेछन् भन्ने कुरा। पञ्चक परेको छ। पञ्चक मृत्युसँग सम्बन्धित दोषकारक हो। यो कुरा हामीले हिजोको कार्यक्रममा राखेका थियौँ। पञ्चक हो के, के गर्नुपर्छ, के गर्नु हुँदैन, यी सबै कुराहरू हामीले हिजोको राशिफलमा राखेका छौँ। युट्युबमा गएर तपाईँले हेर्न सक्नुहुन्छ। तुलसी गुरु नाम गरेको युट्युबमा खोज्न सक्नुहुन्छ। सँगसँगै सन् 2020 प्रारम्भ भएको छ आजदेखि। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि आम्दानी बढ्नेछ, परिवारजनका आवश्यकता पूरा हुनेछन्, दिगो फाइदाका लागि लगानी बढाउन सकिने किसिमको राम्रो किसिमको दिन छ।
वृष राशि,
वृष राशिका लागि भने कामको सन्दर्भमा विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा रुचि बढ्नेछ।
मिथुन राशि,
मिथुन राशिका लागि भने आफ्नै कमजोरीले विवादमा परिनेछ भने सद्विचारले अभिप्रेत हुनेहरूलाई फाइदा हुनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि भने लाभ हुने काम प्रारम्भ गर्ने समय छ। गरिएका कामको राम्रै मूल्याङ्कन हुनेछ। भौतिक साधन समेत जुट्नाले प्रसन्नता मिल्नेछ।
सिंह राशि,
सिंह राशिका लागि भने साझेदारी काममा राम्रो फाइदा हुनेछ। आय आर्जनका स्रोतहरू बढ्नेछन् भने व्यापारमा पनि बढी नै फाइदा हुने समय छ। राम्रो किसिमको दिन छ।
कन्या राशि,
कन्या राशिका लागि भने अस्वस्थताका बावजुद कामको दायित्व बढ्नेछ। सानातिना काममा महत्त्वपूर्ण समय बित्न सक्छ, यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
तुला राशि,
तुला राशिका लागि भने सहयोगको आशा देखाउनेहरूले धोका दिन सक्छन्, सचेत रहनुहोला। व्यावसायिक काममा खर्च बढ्नेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने व्यवसायमा लाग्नेहरूलाई विशेष फाइदा होला। रुचिका विषयमा लगानी बढाउने समय छ। विभिन्न अवसरहरूले पनि पछ्याउनेछन्।
धनु राशि,
धनुराशिका लागि भने भविष्यका लागि विशेष काममा जग बसाउने मौका छ। व्यापारमा प्रशस्त फाइदा हुनेछ।
मकर राशि,
मकर राशिका लागि भने अरूका काममा समय बित्न सक्छ। उपलब्धि प्राप्त गर्न निकै मेहनत गर्नुपर्ने छ भने काम पूरा नहुनाले मन खिन्न पो हुन्छ कि भन्ने संकेत पनि गर्दैछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने समयमा होसियार बन्न नसक्दा काम बिग्रने र खर्च बढ्ने देखिन्छ। मेहनत अनुसार फाइदा कमै होला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने ठूलो प्रयत्न गर्दा पनि उपलब्धि उठाउन मुस्किल पर्नेछ। शुभचिन्तकहरूको सुझावलाई व्यवस्था गर्दा दुःख पाइने हो कि भन्ने संकेत पनि गर्दैछ। अरूले फसाउन सक्छन्, यो कुरा विचार गर्नुहोला। अब हामी सुरुवात गर्छौँ। विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 7:58 देखि 8:58 सम्म रहन्छ। यो समय चन्द्रहोराको हो। विशेष काम गर्नका लागि राम्रो समय। सँगसँगै अर्को राम्रो समय दिउँसो 2:58 देखि 3:58 सम्म पनि चन्द्रहोराको रहन्छ। यो समयमा गरिएका काम राम्रा हुन्छन् ज्योतिषशास्त्रमा बताइएको छ भने राहुकाल सावधान रहनुपर्ने समय दिउँसो 12:07 देखि दिउँसो 1:24 सम्म रहन्छ। यो समयमा गरिएका काम बाधा व्यवधान मुद्दा ममेला हुन सक्छ भनेर बताइएको छ भने यात्रामा जाँदा वा गर्भवती महिलाले दुध, तिल, हलुवा यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने मस्तिष्क तन्दुरुस्त हुन्छ, काम बन्छ भन्ने भनाइरहेको छ भने विशेष यात्रामा निस्कँदै हुनुहुन्छ भने केही पश्चिम दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुन्छ। घरबाट केही बेर त्यतापट्टि जानु अनि यात्रामा जानु बढी मात्रामा राम्रो हुन्छ भने साइत जुरेका कामहरूमा चातुर्य, दक्षता, कला, पुण्यकर्म, व्यापार, गृह आरम्भ गर्न, अध्ययन गर्न, धातु क्रिया गर्न, जागिर प्रारम्भ गर्न, वाद विवाद गर्न, पन्ना हरियो वस्तुको काम, मोहभङ्ग, मोहिनी फुकाउने, मारणा, किरा उपियाँ, विषको प्रयोग गर्ने काम, आगोको काम, बिगार्ने भत्काउने काम, विषादीको प्रयोग गर्ने काम राम्रो साइत जुरेको छ। यो सबैलाई जुरेको साइत हो, समग्रमा निस्किएको साइत हो। व्यक्तिगत साइत निकाल्नका लागि तपाईले आफ्नो जन्ममिति, जन्म समय, जन्मस्थान सहित हामीलाई टेलिफोन गरेर आफ्नो आफन्तको जिज्ञासा, चिना कुण्डली, वास्तु साइत मुहुर्त हेराउन सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 9841405073 मार्फत। अब हामी सुरुवात गर्दैछौँ। आज देशमा र विदेशमा पनि राष्ट्रिय टोपी दिवस मनाइँदैछ। नेपाली टोपीको प्रवर्धन गर्नका लागि अङ्ग्रेजी नयाँ वर्षको पहिलो दिन पारेर यो दिवस मनाउन थालिएको यो सातौं ढाका टोपी दिवस हो। ढाका टोपी नेपालको राष्ट्रिय पोसाक हो। ढाका टोपीले नेपाली जातिको पहिचान गराउँछ यस्तो भनिन्छ भने जङ्गबहादुर राणाकी बहिनी डम्बर कुमारीले आफ्ना दाजुलाई खुसी पार्न पहिलो पटक टोपी बनाएर उपहार दिएको संस्कृतिविदहरू भन्नुहुन्छ भने नेपाल र नेपाल बाहिर रहेका नेपालीहरूले पनि यो टोपी दिवस मनाउने गर्दछन् र कपडाको टोपी बुन्न प्रयोग गरिने एक विशेष प्रकारको धागोलाई धाका भनिन्छ। यो ध हो, काँध लौरी ध, धाका भनिन्छ। तर त्यो ढाका टोपीलाई नै आजकल ढाका टोपी भन्ने गरेको पाइन्छ भने केही विश्लेषकहरूले चाहिँ टाउको ढाक्ने किसिमको पुरा ढाक्ने टोपी भएका कारणले गर्दा कालान्तरमा यसलाई ढाका टोपी भनेर बताइएको हो भन्ने पनि गरिन्छ भने विशेषतः भातगाउँले टोपी ढाका टोपीका रूपमा र पालपाली टोपी यसरी लिइन्छ भने सन् 2014 देखि अङ्ग्रेजी महिनाको पात्रो अनुसार नयाँ वर्ष जनवरी 1 तारिकका दिनमा पारेर नेपालमा अन्तर्राष्ट्रिय ढाका टोपी दिवस मनाउन थालिएको हो। 1 जनवरीका दिन आफ्नो स्थानमा र अवस्था अनुसार नेपाली टोपी लगाई फोटो खिचेर नेपाली टोपी दिवसको फेसबुकमा वा अन्य सोसियल साइटहरूमा राख्ने प्रचलन पनि रहेको छ, सेयर गर्ने प्रचलन पनि रहेको छ। यो अभियानको मूल उद्देश्य नेपाली गोर्खाली हुनुमा गर्व गरौँ, नेपालीपनलाई संरक्षण गरौँ, प्रवर्धन गरौँ र विस्तार गरौँ भन्ने रहेको छ भने नेपाल लगायत भारत, दार्जिलिङ, आसाम, देहरादुन लगायतका सहरहरूमा पनि टोपी दिवस मनाउन थालिएको छ भने यसपालि सातौं नेपाली ढाका टोपी दिवस भव्य रूपमा मनाउन नेपाल बाहेक 40 भन्दा बढी विभिन्न देशहरूमा नेपाली टोपी प्रतिष्ठानका शाखाहरू समेत गठन गरिएका छन् भने जागरुक युवाहरूले हरेक वर्ष जस्तै यस वर्ष पनि नेपाली टोपी दिवस, नेपाली टोपी हाम्रो गौरव हाम्रो पहिचान भन्ने नाराका साथमा पुस 16 गते विभिन्न कार्यक्रम गर्दै मनाउने पूर्व तयारी रहेको छ। गोपाल योजनका शब्दहरूमा मेरो टोपी कैलाशको शिर जस्तो, हिमाली भिर जस्तो, कहिल्यै पनि झुक्न नजान्ने, कहिल्यै पनि रोक्न नजान्ने, मेरो टोपी नेपालको भिर जस्तो, नेपाली वीर जस्तो। यो शब्दसँगै आजको जानकारी हामीले गरायौँ ढाका टोपी दिवसको कुरा। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ सुझाव प्रतिक्रिया दिनुहोला। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। बिदा पाऊँ। नमस्कार, शुभ दिन, जय होस्।